अहिले मुलुकभरिबाट आइरहेको खबरमा शान्ति सुरक्षाको एउटा विकराल समस्या देखा पर्न थालेको छ। भर्खरै कञ्चनपुरको कुरा हामीले सुनिसक्यौँ, मैले त्यसमा थप गर्न चाहन्न, खालि यति मात्रै माग गर्न चाहन्छु कि कञ्चनपुरको जे जस्ता घटना भएका छन् त्यहाँ सरकारको दृष्टिकोण के छ भन्ने कुरा यो सदनलाई जानकारी हुनुपर्छ कि पर्दैन। यत्रो दिन भइसक्यो, यहाँ आएर गृहमन्त्रीबाट हामीले जुन अपेक्षा गरेका छौँ त्यो हामीले पुरा गरेको देखेनौँ। त्यस कारणले गर्दाखेरि म जोरदार रूपमा के माग गर्छु भने कञ्चनपुरको घटनामा सरकार कहाँ छ, कञ्चनपुरको लागि सरकार छ कि छैन, यो कुराको जानकारी हामीलाई आवश्यक छ भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, कञ्चनपुरबाट अब म एकैचोटि काठमाडौँमा आउँछु। काठमाडौँको काँडाघारीमा जो निशान खड्काको जुन विभत्स हत्या भयो त्यसको जुनसुकै शब्दमा हामीले निन्दा भर्त्सना गरे पनि कम हुन्छ। जे जस्तो किसिमले त्यो बालकको चाहिँ मृत्यु भयो, हत्या भयो, त्यो हत्याको हामी कुनै पनि शब्दमा चाहिँ के छ भनेदेखि त्यसको चाहिँ भर्सना गरेर मात्रै पुग्दैन। तर त्यो हत्या सँगसँगै जोडिएका थुप्रा प्रश्नहरू हिजो र आजका समाचार पत्रहरूले चाहिँ देखाइरहेका छन्। त्यो बालकको हत्यै हुन्थ्यो कि थिएन, जुन ढङ्गका खबरहरू आइरहेका छन्, समयमा प्रहरीले सुझबुझ ढङ्गले काम गरेको हुँदो हो भने त्यो बालकको हत्या नहुने किसिमको तर्फ पनि इङ्गित गरिरहेको छ। र त्यो मैले भने होइन, प्रहरीकै पूर्व उच्च अधिकारीहरूकै आज लेखहरू छन्, यहाँहरूले पढ्नुभयो होला, समाचारहरू छन्। त्यस कारणले गर्दाखेरि के छ भने यसमा के भएको हो, त्यो बालकको हत्या हुनमा कसको दोष हो? त्यो मान्छे जसले मारे तिनको दोष हुँदै हो, तर त्यो अपराध कर्ममा लागेका अतिरिक्त पनि त्यसको रेस्क्यु गर्न नसक्ने सरकारको दोष हो कि होइन, सरकारको षड्यन्त्र फेल भयो कि होइन, यसको पनि हामीलाई जानकारी चाहियो। यो पनि यसैसँग जोडेर म राख्न चाहन्छु। अर्को पनि अर्को पाटो छ, मानव अधिकारको अत्यन्तै दुःखद पाटो छ। त्यो के भने सम्पूर्ण समाचारहरूले के इङ्गित गरिरहेछन् भने दुईजना जसले मारेका भनेका व्यक्तिहरूलाई प्रहरीले सबैको छिमेकीहरूको आँखा अगाडि दिउँसो समातेर लगेको भन्ने समाचार छ। यो सत्य हो कि होइन हामीलाई थाहा छैन। त्यसपछि त्यो लगेको चाहिँ पक्राउ गरेर लगेको देखिन्छ, नियन्त्रणमा लिएको देखिन्छ र चाहिँ पछिबाट ती दुईटा पनि मारिएका छन् र इन्काउन्टरमा मारिएका भनिएका छन्। र यी सबै कुराहरू के छ भने हामी कतातिर जाँदैछौँ? हामीहरू एउटा दक्षिण पूर्वी एसियाको एउटा मुलुक जस्तै गर्न खोज्या हो के यो छुट दिएको हो? यस किसिमका कुराहरूमा चाहिँ के छ भने हाम्रो गम्भीर ध्यान गएको छ र गृहमन्त्रीलाई म सम्मानित अध्यक्ष मार्फत चाहिँ यो जानकारी गराउन चाहन्छु कि यसमा हामीलाई उत्तर चाहिन्छ र सरकारको के दृष्टिकोण हो, सरकार कहाँ उभिएको छ यस सब घटनामा, यो कुरामा म फेरि पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यसको अतिरिक्त राष्ट्रिय मानव अधिकारको पनि यसमा कुनै किसिमको समाचार आइरहेको छैन, उसले पनि के गरिरहेको छ त्यो पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यो सँगसँगै म दोस्रो बुँदा म चाहिँ लिन चाहन्छु, त्यो सरकारी जग्गाको जथाभावीसँगले चाहिँ के छ भने लिजमा दिने काम। यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि हामीहरू एकदमै बेकायदासँग हिँडेको कुरा आइरहेको छ। रेडियो नेपाललाई भनेर नेपाल सरकारले उपलब्ध गराएको खुमलटारको जग्गा जसको पालामा जसरी दिएको छ त्यो सबै जग्गाहरू चाहिँ के छ भनेदेखि जे कारणले लिएको छ त्यसमा चाहिँ के छ भने लिजमा दिने र निजी स्वार्थको निम्ति प्रयोग गर्ने काम हुन सक्दैन र यस कुरामा सम्बन्धित मन्त्रीको पनि हामीलाई चाहिँ जवाफ चाहिन्छ। र यो किन चाहिन्छ भन्दाखेरि अब खाली जग्गा भनेको बहुत कम छ, खाली जग्गाहरू जहाँ छन् ती अस्ति भूकम्प आयो त्यही ठाउँमा गएर धेरै मान्छेहरूले आश्रय लिएर बसेका थिए। अब त्यो जग्गा नै के छ भन्दाखेरि 20औं रोपनी 30औं रोपनी रेडियो विकास समितिलाई, नेपाल रेडियो विकास समितिलाई त्यो दिने अधिकार कहाँबाट आयो? मेरो एउटा कुरा यो। दोस्रो कुरा, यो चितवनमा कुनै ठुलो भवन बन्न लागिरहेछ, कम्प्लेक्स बन्न लागिरहेछ, सरकारले पनि सहयोग गरिरहेछ, 50 करोड रुपियाँ छुट्याइएको छ बजेटमा भन्ने सुन्नमा आएछ, त्यो राम्रो कुरा हो। तर अस्पताललाई छुट्याइएको, बीपी क्यान्सर अस्पताललाई छुट्याइएको जग्गाबाट नै त्यो चाहिँ बनाउने हो भनेदेखि त्यो हाम्रो निम्ति अत्यन्तै आपत्तिजनक कुरा हो भन्ने ठान्छु। यदि त्यसै नै हो, त्यही परम्परा गर्ने हो भने त्रिभुवन विश्वविद्यालयको किर्तिपुर बाँकी रहेको जग्गामा 5 तारे होटल बनाऊ, किन नबनाउने? त्यस्तै जहाँ जहाँ सम्भावना छ त्यो सबै ठाउँमा गरौँ। होइन भने मेरो विचारमा चितवनमा बन्न लागेको चिज बन्नुपर्छ, त्यहाँको विकासलाई रोक्ने भने होइन मैले। त्यहाँ अहिले पनि प्रशस्त जग्गाहरू छन् जसलाई महानगरपालिकाले उपलब्ध गराउन सक्छ, किन्नै पनि सक्छ, किनेर चाहिँ बनाए भइहाल्यो। 3-4 बिघा 4-5 बिघा जति जग्गा चाहिन्छ किन्न सकिँदैन चितवनमा, र त्यो ठाउँ पनि विकास हुन्छ।
यो त अलरेडी विकास भइसकेको ठाउँ छ। त्यस कारणले गर्दाखेरि के छ भने यी कुराहरूमा सरकारले बेलैमा ध्यान दियोस् र त्यहाँ फेरि अन्य किसिमका चाहिँ के छ भने हिंसाहरू भड्किनलाई चाहिँ लागिरहेको छ भन्ने म सुनिरहेको छु। यी कुराहरूबाट सरकार पहिले नै सतर्क होस्, सचेत होस् र हामीले प्रतिपक्षको तर्फबाट चाहिँ के छ भन्दाखेरि सहयोग गरेनौँ भन्ने कुरा नआओस्।